नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। देशमा केही भएन भन्ने गलत भाष्य निर्माण गर्न खोजिएको छ, त्यो सत्य होइन। महिलाहरू चुलो चौकाबाट राजनैतिक नेतृत्वका लागि तयार हुनेले नै जवाफ दिएको छ। यो भनाई प्रधानमन्त्री केपी ओलीको। ओलीले भने जस्तै मुलुकमा शासकीय परिवर्तन धमाधम भए, विदेशी क्रम पनि उस्तै छ, रेमिट्यान्स पनि रेकर्ड ब्रेक गर्ने गरी आएको छ। तर उनको यो दाबीसँग सहमत हुने आधार कारण भने तयार हुन सकेन। महिलाको सहभागिताको कुरा गर्दै गर्दा प्रधानमन्त्री ओलीले तल्लो बाटो भनिने मृत्यु मार्ग पहिल्याउँदै महिलाहरू अमेरिकातर्फ गएको कुरा हेक्का राख्नुपर्छ कि पर्दैन? बलात्कार, उत्पीडन र हिंसाका घटना र आरोपमा दैनिक धेरै मुद्दा दर्ता हुने गरेको तथ्य भुल्ने के सम्झिने? तथ्य र तथ्याङ्कले पनि ओलीलाई जवाफ त दिएकै छ, तर पनि उनी सुधारक काम गर्छु भनिरहेका छन्। एकछिन पत्याइदिउँ, ठिकै छ। आखिर हामीलाई सबैका सपना र आश्वासन सुन्ने बानी जो छँदैछ। सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेलका स्वकीय सचिवले चौधरी समुदायका मानिससँग लिएको 38 लाख घुस सामान्य विषय हो। सत्ता र शक्तिको प्रदर्शन कति भएछ, कति त्यसको हिसाब चौधरीले नै थाहा पाउँछन्। तर उनीमाथि भएको ठगीमा पोखरेलका स्वकीय सचिव संलग्न हुनु र अदालतको आदेशपछि कारबाही गरे भनिदिए पुग्ने हो। सहकारी ठगीदेखि शैक्षिक ठगीसम्मको कनेक्सनलाई किन हल्का लिएको, जवाफ खोज्नै पर्नेछ। स्वकीय सचिवमाथि कारबाहीको माग गर्ने पोखरेलले सहकारी ठगीमा पत्नी फरार भन्दै राज्य शक्तिको दुरुपयोग गरेको विषयलाई कसरी लिने? प्रधानमन्त्री ओलीले ल्याउने भनेको सुशासनको रोडम्याप यही पो हो कि? अब जनतालाई प्रश्न पार्नुहोस्, अनैतिकताको अघि के नै लाग्ने रहेछ त र भन्ने भाष्य निर्माण हुँदैन जाओस्। देश बनेको हेर्न चाहना हरेक नेपालीको छ। त्यो जिम्मेवारी दल, नेता र नेतृत्वले लिनै पर्नेछ।
अब न्यूज 8 का हेडलाइन्स। ओली प्रवृत्तिले हैरान एमाले नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने कसरतमा भण्डारीलाई रोक्न ओलीको दौडधुप, सामाजिक नेतृत्व लिन कंग्रेसको सुझाव।
भन्न चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने चर्चा छ। उहाँको स्वतन्त्रताको म।
सत्ता सहकार्यसँगै राजनीतिक घोचपेचको ग्राफ बढ्दो क्रममा कंग्रेस एमाले प्रचण्डलाई एक स्वरमा भने अराजकता फैलाउने अभिव्यक्ति नदिनु प्रचण्डको प्रतिवाद।
इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त।
शक्ति सङ्घर्षमा हेलिएको माओवादी केन्द्रमा वर्चस्व कायम गर्न प्रचण्डको अर्थपूर्ण सक्रियता, जनार्दन वर्षमानलाई साइजमा राख्न पासाङलाई अघि सार्ने प्रयास, सरकार विरुद्ध भने एकमत।
त्यो अध्यादेश पनि के का लागि त भन्दाखेरि पार्टीहरूलाई विभाजन गर्नका लागि।
सामाजिक सञ्जालमा भाइरल हुने होडमा सामाजिक अराजकता फैलिँदो, अतिरञ्जित जीवनशैलीले मानसिक स्वास्थ्यमै समस्या, कानुनी अस्पष्टता र जनशक्ति अभावले अनुसन्धानमै सकस।
माइन्ड स्ट्रेस फिलिङ हुन्छ। त्यो स्ट्रेस फिल भएपछि राति सुत्दाखेरि निद्रा लाग्दैन।
र चीनमा कोरोना जस्तै एमभीपी भाइरस फैलिएको भन्दै विश्वभर तरङ्ग, चीनमा प्रकोपको रूप लिएको भनिए पनि स्वतन्त्र पुष्टि हुन बाँकी, नेपालमा सतर्कता आवश्यकता अपनाउन अपिल।
कुन चाहिँ भाइरस साँच्चै नै यसको लागि जिम्मेवार छ भन्ने कुरा चाहिँ अझ पनि अनुसन्धानकै पाटो रहन्छ।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग अन्तरङ्ग वार्ता गरेका छन्। पार्टी बैठकलाई छोटो बनाउँदै बालुवाटार हिँड्छु भनेका ओली बुढानीलकण्ठ पुगेपछि विभिन्न चर्चा सुरु भएको छ। एक रिपोर्ट।
एमाले अध्यक्ष केपी ओली आगामी महाधिवेशनमा पनि अध्यक्षमा दोहोरिन चाहन्छन्। पार्टी नेतृत्वमा रहने चाहनामा तलमाथि नहुँदा विधान संशोधन समेत गरिसकेका छन्। एमालेमा रहेको 70 वर्ष उमेर हदको विधानलाई ओलीले संशोधन गरेपछि अबको अध्यक्ष पनि ओली नै हुनेमा एमाले नेताहरूले आंकलन गरिरहेका छन्। तर पार्टीभित्र आफ्नो निर्णय लागू गराउन जस्तोसुकै स्थितिमा पुग्ने ओलीको प्रवृत्ति विरुद्ध उनीसँग लामो समयदेखि काम गरेका नेताहरू नै दिगदारी पोख्न थालेका छन्। यस्तोमा ओलीको विकल्पको रूपमा एमालेका उच्च तहका नेताहरूले नै राष्ट्रपतिको दुई कार्यकाल सकेर घरमै रहेकी विद्यादेवी भण्डारीलाई अघि सार्ने रणनीतिमा जुटेका छन्। दुई कार्यकाल राष्ट्रपतिको जिम्मेवारी सम्हालेपछि भण्डारीले अहिले सरकारी सेवा सुविधा लिएकी छैनन्। उनले आफ्नै निजी निवासबाट राजनीतिक माहौललाई निहालिरहेकी छन्। यस्तोमा भण्डारीको पक्षमा नेताहरूले सक्रियता देखाउन थालेपछि ओलीले पार्टी बैठकमै कड्किँदै यस्ता काम नगर्न चेतावनी नै दिएको भनिन्छ। ओलीले भण्डारीलाई राजनीतिमा ल्याउने भएमा पार्टीले नै सल्लाह र निर्णय गर्ने भनिरहेका छन्। तर एमालेका केही नेताहरू भने सक्रिय राजनीतिमा भण्डारीलाई ल्याएर ओलीलाई साइजमा ल्याउने रणनीति अख्तियार गर्न जुटेका छन्। ओली विरुद्ध भण्डारी कार्ड। केपी ओलीले गएको महाधिवेशनमा निर्वाचन नै गराएनन्। आफूले चाहेका व्यक्तिलाई विभिन्न पद हस्तान्तरण गरे। त्यसमा उम्मेदवारी दिने भीम रावल र घनश्याम भूषाल जस्ता नेताहरू पाखा लागिसकेका छन्। एमालेमा उनीहरूलाई स्पेस नदिनेदेखि अपमानका श्रृङ्खला नै चलाएको भनिन्छ। यस्तोमा ओलीले आगामी महाधिवेशनमा पनि निर्वाचन नगराउने र आफूले चाहेका नेताहरूलाई पदस्थापन गर्ने स्थिति बन्दा एमाले भित्रको आन्तरिक निर्वाचनको पद्धति नै सकिने र पार्टी अस्तव्यस्त बन्नेमा धेरै नेताहरूले चिन्ता व्यक्त गरिरहेका छन्। यही कारण पनि ओली विरुद्ध भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने गरी नेताहरूले दौडधुप बढाएका छन्। ओलीको रणनीतिक भेट। पार्टी बैठकमा बालुवाटारमा काम छ भन्दै निस्किएका केपी ओली बुढानीलकण्ठ हानिए। भण्डारीको निवासमा पुगेर उनले 2 घण्टा लामो गफगाफ गरे। त्यो गफगाफ राजनीति केन्द्रित रहेको बताइन्छ। तर दुवै पक्षले यसबारे सार्वजनिक रूपमा केही बोलेको छैनन्। ओलीले पार्टीका नेताहरूमा मनोवैज्ञानिक दबाव सृजना गर्नका लागि त्यहाँ पुगेको बताइन्छ। भण्डारीसँग सम्बन्ध ताजा छ। सक्रिय राजनीतिमा आउने गरी भण्डारीलाई नउचाल भन्ने सन्देश दिन ओली बुढानीलकण्ठमा 2 घण्टा समय खर्चिन बाध्य बनेका हुन्। तर ओलीले रोकेर विद्या रोकिलिन् भन्ने प्रश्न भने जीवितै छ। माओवादीको अर्को प्रयोग। माओवादी केन्द्र पनि विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन पूर्व राष्ट्रपति नन्दकिशोर पुन पासाङलाई सक्रिय राजनीतिमा ल्याउने गरी अघि बढेको छ। पासाङ सक्रिय राजनीतिमा फर्के भण्डारीलाई पनि बाटो खुला हुने ठानेको माओवादी केन्द्रले ओली विरुद्ध एमालेमा आगो सल्काउने काम गरिरहेको छ भने माओवादीले ओली रहुन्जेल वामपन्थी एकता हुन्न भन्ने ठानेको बताइन्छ। यस्तोमा भण्डारी नेतृत्वमा आए फेरि वामपन्थी एकता हुने र समाजवादी कार्यक्रममा जानलाई मदन भण्डारीको जबजलाई क्रस गर्ने माध्यम नै विद्यादेवी हुने विश्लेषण गर्न थालिएको बताइन्छ। कंग्रेस तर्सियो। विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने चर्चाका बीच कंग्रेस पनि रोक्ने प्रयासमा देखिन्छ। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राष्ट्रपतिले सक्रिय राजनीति गर्नु नहुने भन्दै सामाजिक रूपमा देशको नेतृत्व गर्नुपर्ने चर्चा गरेका छन्।
राजनीतिमै फेरि आउन चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने पनि चर्चा छ। उहाँको स्वतन्त्रताको म सम्मान गर्छु, तर यदि कसैले मलाई सोध्छ तिम्रो देशको शीतल निवासबाट निक्लिएको पूर्व राष्ट्रपतिहरूले के गर्नुपर्छ भन्यो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको छ, ताकि कुनै आमाहरूले पीडा त्यो प्रकारको हुन नसकोस् भन्ने।
कंग्रेसले भण्डारीलाई रोक्दा मात्रै पनि एमालेमा ओलीका कारण धेरै नेताहरू निष्क्रिय हुने र त्यसको लाभ उठाउन पाइने स्वार्थमा छ। कंग्रेसबाट राष्ट्रपति बनेका रामवरण यादवले पार्टीको नेतृत्व गर्न सक्ने स्थिति छैन भने रामचन्द्र पौडेल रिटायर्ड जीवनपछि सक्रिय राजनीतिमा आउने सम्भावना कम छ। यस्तोमा भण्डारीले पार्टी नेतृत्व लिएमा वामपन्थी भनिएका दलहरू एकीकृत हुने र 2074 को जस्तो स्थितिमा पुर्याउने खतरा पनि हुने भएकोले कंग्रेस सकेसम्म भण्डारीलाई रोक्नमै केन्द्रित हुने विश्लेषण चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सत्ता र प्रतिपक्षी दलबीच सार्वजनिक कार्यक्रममै घोचपेच चल्ने गरेको छ। नेताहरूले आफूलाई सही साबित गर्न अर्को पक्षलाई खुइल्याउने काम गरिरहेका छन् भने उनीहरूले दिने अभिव्यक्तिले सामाजिक मान्यतामाथि नै आक्रमण गर्ने खतरा समेत बढेको छ। एक रिपोर्ट।
सत्ता सहकार्य कोसँग कसरी गरिन्छ भन्ने विषयले राजनैतिक बाटो तय हुने गरेको छ। कुनै बेलाका सहयात्री दल र नेताहरू प्रतिपक्षी किताबमा पुगेपछि सत्तो शराब गर्न पछि पर्दैनन् भने जस्तासुकै आरोप पनि लगाइरहन्छन्। यही छेकोमा अहिले सत्ता र प्रतिपक्षी दलबीचको घोचपेच थप बढेको छ। प्रतिपक्षी दलका नेता प्रचण्ड सरकारमाथिका आरोपमा केन्द्रित छन्। प्रचण्डले गिरिबन्धुदेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्म जोड्दै आरोपित गर्न थालेका छन्। प्रचण्डले केपी ओली र शेरबहादुर देउवामाथि नै आरोपित गर्दै भ्रष्टाचारका फाइल खोल्ने भनिरहेका छन्। यस्तोमा सत्तारूढ दलका नेताहरूले पनि प्रचण्डमाथि अनेक लालछना लगाइरहेका छन्। कंग्रेस नेताहरू पनि प्रचण्ड विरुद्ध बिस्तारै आरोपमा उत्रिन थालेका छन्।
हामीले धेरै ब्लेम गेमहरू गऱ्यौँ।
एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, जब सत्ता बाहिर गयो त्यो सबभन्दा बढ्ता पवित्र हुने, सत्ता हुँदा जो भए पनि त्यसलाई बिर्सिने खालको जो परिस्थिति छ त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ, एउटा मानक बनाऊ भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति, र त्यसको निम्ति हामी सबै तयार हौँ।
कङ्ग्रेसले जस्तै एमाले नेताहरू पनि प्रचण्डमाथि समाजलाई नै अराजकतातर्फ लैजाने गरी काम नगर्न भनिरहेका छन्। एमाले मुख्य सचेतक महेश बर्तौलाले आगामी दिनमा पनि सहकार्य गर्न सकिने भन्दै प्रचण्डलाई अभिव्यक्तिमा ध्यान दिन अपिल गरे।
नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको हो कि भन्ने पनि लाग्छ। हामी भैँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ। त्यो सञ्चार गर्ने मुख्य आज सूचनाको मुख्य स्रोत भनेको राजनीतिक नेतृत्व, राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ।
एमाले कङ्ग्रेस अहिलेको सत्ता गठबन्धनमा एकमत भने हुन सकेका छैनन्, तर प्रचण्डले दुवै दलका शीर्ष नेताहरूमाथि आरोप लगाउँदै छानबिनको विषय उठाइरहेकोले उनीहरूले यस विषयमा ध्यान केन्द्रित गर्न थालेका छन्। अझ भ्रष्टाचारदेखि अनियमितताका विषयमा समेत नेताहरूले प्रचण्डलाई नै प्रश्न गर्न थालेका छन्। यद्यपि प्रचण्ड भने सुशासन कायम गराउन नेतृत्वमा इमान्दारिता र पारदर्शिता हुनुपर्नेमा जोड दिन्छन्।
नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ।
राजनीति आरोप प्रत्यारोपमै चलिरहेको छ। नेताहरू एकअर्काप्रति आक्रामक पेश हुने गरेका छन्, तर सत्ता सहकार्य भएको दिनदेखि नै यस्ता विषयहरू एकाएक बन्द गरिन्छ। कुनै बेला कङ्ग्रेस एमाले बीच पनि अनेक आरोप लगाउने काम चल्ने गरेको थियो। त्यसमा गिरिबन्धु प्रकरणमा ओलीलाई कङ्ग्रेसले आरोपित गर्ने गरेको थियो। तर अहिले गृह मन्त्रालयको जिम्मा कङ्ग्रेसले पाए पनि उनीहरू प्रचण्ड जोडिएको भनिएको सेरा दरबारमा तातिएका छन् भने रवि लामिछाने जोडिएको सहकारी ठगीदेखि सम्पत्ति शुद्धिकरणसम्म पुगेका छन्। यसले पनि राजनैतिक सहकार्य मुद्दा विचार देशका लागि नभई सत्ता स्वार्थका कारण हुने गरेको विषय लुकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा माओवादी केन्द्रभित्रको शक्ति सङ्घर्ष पेचिलो बनिरहेको छ। नेताहरूबीच चलेको सङ्घर्षलाई पार लगाउन प्रचण्डले अनेक जुक्तिको बाटो अवलम्बनको प्रयास गरे पनि त्यो सम्भव होला, धेरैले शङ्काको दृष्टिले नै हेरेका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रिक राजनीतिमा शक्ति सङ्घर्ष पेचिलो बनिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि तल्लो तहका नेताहरूले अनेक प्रश्न गर्ने र नेतृत्वले स्वेच्छाचारी ढङ्गले निर्णय लाद्ने गरेको भन्दै आक्रोश पोख्न थालेका छन्। लामो समयदेखि नेतृत्वमा रहँदै आएका प्रचण्डले अहिले पनि पार्टी नेतृत्व गर्ने गरी नेताहरू तयार भइ नसकेको बताउने गरेका छन्। सार्वजनिक कार्यक्रममा नै उनले नेताहरूको पंक्ति नेतृत्वका लागि तयार नहुन्जेल आफैले पार्टीको नेतृत्व गर्ने भनिरहेका छन् भने एकपटक सरकारमा गएर फेरि नयाँ जोशका साथ काम गर्ने भनिरहेका छन्। प्रचण्डपछिको नेतृत्व को भन्ने विषयमा प्रचण्डले विभिन्न नेताहरूलाई जुदाउँदै राज गर्ने परिपाटीको विकास गरेपछि नेताहरूले शक्ति सङ्घर्ष चर्काएका छन्। प्रचण्डले पछिल्लो समय उपराष्ट्रपतिको दुई कार्यकाल सकाएर घरमा आराम गरिरहेका नन्दकिशोर पुन पासाङलाई अघि सारेका छन्। उपराष्ट्रपतिको पदमा रहँदा नैतिक कसीलाई बलियो पार्न नसकेका पासाङ पनि त्यसैले पनि उनी माओवादी केन्द्रको बैठकमा सगौरव उपस्थित भइरहेका छन्। पासाङ आफू जस्तो भए पनि छोरा दिपेश पुनलाई सहकारी ठगीमा प्रतिवादी करार गरिएको छ। सहकारी ठगीदेखि सुन तस्करीसम्म नाम जोडिएका दिपेशले विद्यार्थीको नेतृत्व नै ताकिरहेका थिए। यसरी राजनैतिक फेरो समात्न सकिएन भने सङ्कट आइपर्छ भन्ने ठानेका पासाङलाई माओवादीको टेको चाहिएको छ भने प्रचण्डलाई शक्ति सङ्घर्ष चर्काउने नेताहरू ठेगान लगाउन नेता चाहिएको छ। स्वार्थको गठजोड। प्रचण्ड विरुद्ध वर्षमान पुन र पछिल्लो समय मोर्चाबन्दी नै गरेर कसिएका छन्। विद्यार्थीमा उमेर हदबारे भएको निर्वाचनमा जनार्दन पक्षले उमेर हद लगाउने निर्णयमा बाजी मारे पनि वर्तमान र जनार्दनहरू मिलेर जाने तयारीमा छन्। तर प्रचण्डले आफ्नो पक्षबाट समेत विद्यार्थीमा अध्यक्षको उम्मेद्वार तयार पारिसकेको बताइन्छ। यस्तोमा वर्षमान जनार्दन बीच फाटो ल्याएर अघि बढ्ने मानसिकतामा सफल नहुने देखिएपछि नेकपाको नेतृत्व गरिरहेको विप्लवलाई ल्याउँदा पनि तनाव कम हुने देखिन्न। यही मेसोमा राजनैतिक सङ्कटमा फँसेका पूर्व उपराष्ट्रपति पासाङ भेटिएका हुन्।
पनि छोरा दिपेश पुनका कारण तनावमा छन् भने उपराष्ट्रपतिले निर्माण गरेको बंगला सर्वहारा वर्गले उपभोग गर्ने किसिमको नभएको भन्ने चर्चा चल्दा पनि सङ्कट स्वाभाविक बनेको छ। यसको एउटै औषधिको रूपमा माओवादी केन्द्र र शक्ति सङ्घर्षमा हेलिँदै प्रचण्डको लामो समय समर्थन पाउने विषय पासाङका लागि हितकर हुने देखिन्छ। यही कारण पनि प्रचण्डले शक्ति सङ्घर्षमा पासाङलाई उतारेका छन्, तर उनीबाट सङ्घर्ष झेल्न कति सहज हुन्छ भन्ने विषय भने अन्यलमै छ। बैठकमा उठ्दै प्रश्न, उपराष्ट्रपतिको जिम्मेवारी सम्हालिसकेको व्यक्ति सक्रिय राजनीतिमा आउन नहुनेमा माओवादी केन्द्रभित्र बहस चलिरहेको छ। केही नेताहरूले त विरोध नै गरेको बताइन्छ, तर प्रचण्डको चाहनामा पासाङले बैठकमा उपस्थित नै जनाउन थालेपछि भने जिम्मेवारी दिने स्थिति बन्दै गएको छ। पासाङ सम्मानित रूपमै बस्नुपर्ने र सक्रिय राजनीतिमा आउन नहुने सुझाव भने नेताहरूले बैठकमै दिएका छन्। नेतृत्व विरुद्ध जनार्दनको फायर। प्रचण्ड विरुद्ध जनार्दन शर्माले विभिन्न कोणबाट प्रहार गरिरहेका छन्। पार्टीमा प्रचण्डले एकलौटी गर्न खोजेको, विधान महाधिवेशनबाट पारित विधानको पालना नगरेको जस्ता तमाम आरोप सार्वजनिक रूपमै लगाएका जनार्दनले प्रचण्डमाथि खनिन अनेक उपाय खोजिरहेका छन्। पार्टी सत्तामा समेत विद्यार्थीदेखि अन्य जनवर्गीय संगठनमा बलियो उपस्थिति बनाएका उनले सांसदहरू पनि जम्मा गरेको बताइन्छ। विद्यार्थीको उमेर हद बारेको निर्वाचनको पक्षमा मतदानको अपील गर्दै नेता तथा सांसदहरूले गरेको अपीलले पनि माओवादीमा प्रचण्ड विरुद्ध जनार्दन खुलेरै लागेको देखिन्छ। तर जनार्दनमाथि प्रचण्ड पक्षका नेताहरूले भने उनको विद्रोह विचार, संगठन र सिद्धान्त केन्द्रित नभई स्वार्थ केन्द्रित रहेको भन्ने गरेका छन्। तर प्रचण्डलाई खुलेआम चुनौती दिँदै जनार्दनले शक्ति सङ्घर्षलाई थप पेचिलो बनाउँदै लगेका छन्। माओवादीको तयारी। शक्ति सङ्घर्षमा फसेको माओवादी केन्द्रले सरकारमाथिका प्रहारलाई समेत तीव्र पारिरहेको छ। माओवादी केन्द्रको स्थायी समिति बैठकले सरकारले संसद बोलाउन नखोज्नुको कारण दल विभाजन सम्बन्धीको अध्यादेश रहेको आरोप पनि लगाइरहेको छ।
सदन छलेर संसद छलेर सरकारले चाहिँ अध्यादेश ल्याउन खोज्दैछ। त्यो अध्यादेश पनि के का लागि त भन्दाखेरि पार्टीहरूलाई विभाजन गर्नका लागि, पार्टी फुटाउनका लागि गर्दैछ। यो सरकारको चाहिँ भनौँ न यी गतिविधि सबै हेर्दाखेरि यी तपाईँहरूले सोधेको जस्तै संसद बोलाउन आनाकानी गर्ने अर्थात् बोलाउन ढिला गर्ने।
माओवादीले पार्टीभित्रको शक्ति सङ्घर्ष र आन्तरिक विषयमा खास टिप्पणी नगरे पनि उनले प्रतिपक्षमा रहेको स्थितिलाई भने बलियो बनाउने गरी अघि बढिरहेको छ। सरकारमाथिका प्रश्नलाई दोहोर्याई तेह्र्याई गरिरहेको माओवादी केन्द्रले अन्य दलसँगको संवाद र सहकार्यमा समेत जोड दिन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। चीनमा पुनः कोभिड-19कै जस्तो लक्षण भएको नयाँ भाइरस मुनमेन्टान्युमो HMPV फैलिएको तथ्य बाहिर आएको छ। यो नयाँ भाइरसले चीनमा बालबालिका बढी प्रभावित भएका छन्। चीनमा देखिएको यो भाइरसको संक्रमण फैलदो अवस्था देखिएको तथ्य आएसँगै नेपालमा पनि यसको जोखिम पर्न सक्ने भन्दै सजग रहन विज्ञहरूले औँल्याएका छन्। एक रिपोर्ट।
सन् 2019मा पहिलो पटक चीनमा देखिएको कोभिड-19ले चीनमा मात्र नभएर सारा विश्वलाई आक्रान्त बनाएको थियो। यसको जोखिम अहिले पनि कायम नै छ। पुनः चीनमा नयाँ HMPV भाइरसका कारण मानिसहरू बिरामी पर्न थालेको र यसले प्रकोपको रूप लिन थालेको विदेशी सञ्चार माध्यमहरूले जनाएका छन्। चीनको रोग नियन्त्रण एवं रोकथाम केन्द्र CDC का अनुसार यसका लक्षणहरू कोभिड-19कै जस्तो खोकी, ज्वरो, नाक बन्द हुने लगायत रहेको छ। HMPV का कारण साना उमेरका बालबालिका बढी प्रभावित भएको तथ्य समेत बाहिर आएको छ। चीनमा यसले प्रकोपको रूप लिएको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू तथा सामाजिक सञ्जालमा प्रचार प्रसार भए पनि यस विषयमा अझै आधिकारिक रूपमा पुष्टि भने हुन बाँकी छ। चीनमा यो भाइरसको संक्रमण फैलिएको भनेर the economics टाइम्सले समेत समाचार प्रकाशन गरेको छ। तर चीनमा भाइरसको प्रकोप बढ्दो भन्ने आशंका गरिएकाले यो विषयलाई नजरअन्दाज गर्न नहुने संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्।
अब कतिपय ठाउँहरूमा चाहिँ मृत्यु भएका होइन, अनि जुन एउटा उनीहरूको जुन राख्ने ठाउँ छ मरिसकेपछिको त्यो ठाउँहरू अलिकति भरिभराउ भएको एकदमै भन्ने कुराहरू चाहिँ आएको छ। अब यो पुष्टि गर्नलाई त्यति सहज छैन, किन भन्दाखेरि योभन्दा अगाडि पनि पहिला चीनमा कोभिड-19 आउटब्रेक भइसकेको पनि लामो समयसम्म त्यो भनौँ न आपतकालीन घोषणा गरिएको अवस्था थिएन, स्वास्थ्य आपतकालीन घोषणा। अहिले पनि अब यो बारेमा थुप्रो चर्चाहरू चलिरहेको छ। अब कुन चाहिँ भाइरस साँच्चै नै यसको लागि जिम्मेवार छ भन्ने कुरा चाहिँ अझ पनि अनुसन्धानकै पाटो रहन्छ।
HMPV भाइरस पहिलो पटक सन् 2001मा पहिचानमा आएको थियो। श्वास प्रश्वास सम्बन्धी समस्या गराउने यो भाइरस विगत 6 दशकदेखि नै वातावरणमा समेत रहेको बताइन्छ।
तर यो भाइरस जाडोमा बढी सक्रिय हुने र यसले आफ्नो स्वरूप परिवर्तन गरेको हुन सक्ने जस्ता अनुमान भइरहेका छन्। एचएमपीभीको लक्षण इन्फ्लुएन्जा ए, माइक्रोप्लाज्मा निमोनिया तथा कोभिड-19सँग मिल्दोजुल्दो भएको बताइएको छ। तर यो भाइरस कति खतरनाक छ भन्ने चाहिँ पुष्टि भइसकेको छैन। अहिले यो भाइरसका कारण चीनको ताइवान बढी प्रभावित भएको तथ्य बाहिर आएको छ। चीनले यसबारेमा केही नबताए पनि छिमेकी मुलुकमै यस्तो समस्या आएको भनिएपछि सजगता अपनाउनु पर्ने डाक्टर पुनले बताए।
अलिक सजिलो है त, कुनै पनि रोगको नाम नलिकन रुगाखोकी जस्तो लक्षणको समस्या लिएर हाम्रो समुदायमा पनि धेरै छन्। हुनसक्छ कुनै पनि भाइरसहरू हुनसक्छ, कोभिड-19, इन्फ्लुएन्जा होइन, कमन कोल्ड जसमा चाहिँ एडेनो भाइरस, राइनो भाइरसको कुराहरू होला, त्यो छ। सँगसँगै जुन अहिले त्यो भाइरस human Meta pneumonia भाइरस भनेर जुन भनिएको छ, जुनलाई शङ्का गरिएको छ, कारण मानिएको छ, हो त्यसलाई पनि अब हामीले अब परीक्षण गर्न पाए।
अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले एचएमपीभी भाइरसको असरबाट क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी जस्ता रोगबाट पीडित व्यक्तिहरू बढी जोखिममा रहेको बताएका छन्। त्यस्तै ससाना बालबालिका तथा वृद्धवृद्धालाई यो भाइरसको असर बढी देखिएको पनि उल्लेख गरिएको छ। कोभिड-19 जस्तै खोक्दा र हाच्छिउँ गर्दा यो भाइरस सर्ने जोखिम हुने भनिएको छ। भाइरसको प्रभाव गम्भीर भएको अवस्थामा यसले ब्रोन्काइटिस र निमोनिया पनि गराउन सक्ने बताइएको छ। 5 वर्ष अघि चीनमा नै देखा परेको कोभिड-19 भाइरस विश्वभर फैलिँदा सन् 2020मा विश्व स्वास्थ्य संगठनले यसलाई विश्वव्यापी महामारी घोषणा समेत गरेको थियो। अहिले एचएमपीभी भाइरसका विषयमा आधिकारिक रूपमा कुनै जानकारी नआए पनि ठुक्क भएर यसलाई व्यवस्था गर्ने अवस्था भने देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
भारतको बहराइच जिल्लासँग सीमा जोडिएको बर्दियामा पछिल्लो समय लागु औषध प्रयोगकर्ता बढेका छन्। नेपालबाट भारतीय सीमावर्ती बजारमा किनमेलका लागि जाने युवाहरूले नै लागु औषध पदार्थ बोकेर र सेवन गरेर आउने गरेको खुलेको छ। पछिल्लो समय लागु औषध कारोबारमा 16 वर्षदेखि 25 वर्षसम्मका युवाहरू संलग्न हुने गरेको देखिन्छ। एक रिपोर्ट। भारतको बहराइच जिल्लासँग सीमा जोडिएको बर्दिया जिल्ला 83 किलोमिटर खुला सीमा भएको जिल्ला हो। खुला सीमा भएका कारण मानिसहरू दैनिक प्रयोजनका सामान किन्नका लागि भारत आवत जावत गर्ने गरेका छन्। भारतबाट नेपाल फर्किँदा कतिपय लागु औषध प्रयोग र ओसार पसारमा समेत संलग्न हुन थालेका छन्। जिल्ला प्रशासन कार्यालय बर्दियाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79मा 52 जना, आर्थिक वर्ष 2079-80मा 91 जना र आर्थिक वर्ष 2080-81मा भने त्यो संख्या बढेर 207 जना लागु औषधको सेवन र ओसार पसारमा संलग्न भएको भन्दै प्रहरीले पक्राउ गरेको छ। विगतका वर्षहरूमा अत्याधिक मात्रामा बढेको लागु औषधको कारोबार आर्थिक वर्ष 2081-82 को पुष महिनासम्मको तथ्याङ्क हेर्दा केही कमी आएको छ। चालु आर्थिक वर्षको करिब 5.5 महिनाको तथ्याङ्कलाई हेर्दा 47वटा मुद्दा दर्ता गर्दा 70 जनालाई पक्राउ गरिएको छ।
बर्दिया जिल्ला खुला सीमामा क्षेत्रमा परेको रहेको छ। यसमा लागु औषध के हुन्छ भने युवाहरू के हुन्छ भने धेरैमा के हुन्छ भने आकर्षित भएर लागिरहेको अवस्था छ। यसमा के हो खुल्ला सिमाना बजारबाट के हुन्छ भने खुल्ला सिमानाबाट के हुन्छ भने लौकाई बजार लगायतका विभिन्न बलै गाउँ लगायतका विभिन्न यहाँबाट हेर्ने हो भने पूर्वबाट के हुन्छ भने पूर्वबाट के हुन्छ भने पश्चिमसम्म के हुन्छ राजापुरसम्म के हुन्छ भने खुल्ला सिमाना भएको कारणले गर्दा यहाँ लागु औषधमा मान्छे लागिनु छ।
नेपालबाट भारतीय सीमावर्ती बजारमा किनमेलका लागि जाने युवाहरूले नै लागु औषध पदार्थ बोकेर र सेवन गरेर आउने गरेका छन्। पछिल्लो समय लागु औषध कारोबारमा 16 वर्षदेखि 25 वर्षसम्मका युवाहरू संलग्न रहेको पाइएको छ। युवाहरू सेवन र ओसार प्रसारमा संलग्न रहेको र यसले विकराल रूप लिने भन्दै स्थानीय जनप्रतिनिधि चिन्तित बनेका छन्।
मधुबन नगरपालिका मलाई लाग्छ बर्दिया जिल्लाकै एकदमै लागु औषधको हब जस्तै बुझिरहेको छ र विभिन्न न्युजहरूमा पनि आइरहेको छ। र यो लागु औषधलाई नियन्त्रण गर्नको लागि पुलिस प्रशासन र स्थानीय जनप्रतिनिधिहरू मात्र नभएर यस मातहतमा रहेका प्रदेश सङ्घीय सरकार सहितको एउटा नीति बनाएर सीमामा जाँदा कुन किसिमले जाने भन्ने कुरामा चाहिँ हामीहरूले सबैले एउटा नीति बनाइदियौँ भने र आवत जावतमा पनि एउटा प्रणालीको सिस्टम एउटा कुनै सिस्टमबाट गयौँ भने पक्कै पनि त्यो लागु औषधको लागि चाहिँ नियन्त्रण हुन सक्छ।
भारतसँग खुला सीमा जोडिएको बर्दिया जिल्लामा खुला सिमानाको गतिविधि नियन्त्रणका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई राखिएको छ। सिमानामा हुने अवैध गतिविधि र लागु औषधको कारोबार रोक्न प्रहरी परिचालन गरिएको भए पनि तस्करले प्रहरीको आँखा छलेर लागु औषध नेपाल भित्रने गरेको छ।
भर्खरकै यङ केटाहरू युवकहरू गएर उनीहरू लगभग लगभग 16देखि 35 वर्ष उमेरसम्मका केटाहरू गएर खाने र केही आफूलाई युज गर्नको लागि केही थोरै सामानहरू किनेर ल्याउने गरेको पाइन्छ। अहिले हामीले त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्दा सबैभन्दा बढी चेक जाँचमै बढी हामी लागेका छौँ।
विगतका 3 वर्षहरूमा लागु औषध कारोबार र ओसार प्रसारको क्रम नरोकिएपछि जिल्ला प्रशासन कार्यालय बर्दियाले सशस्त्र प्रहरी र स्थानीय तहहरूको सहयोगमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, जसका कारणले यस आर्थिक वर्षको 5.5 महिनाको तथ्याङ्क केही घटेको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माको भनाइ छ।
विगतका वर्षहरूको तुलनामा गत वर्ष अलिकति बढेको र यो आर्थिक वर्षमा चाहिँ थोरै घटेको पनि देखिन्छ। यसलाई चाहिँ हामीले यो घटेको र बढेको अहिले यो हाम्रो 3 महिने अभियान सञ्चालन गरिरहेछौँ। यसको रोकथाम र नियन्त्रणको लागि तत्कालै समीक्षा गर्ने बेला आइसकेको चाहिँ छैन।
जिल्ला प्रशासन कार्यालयले पछिल्लो 6 महिनादेखि नागरिक स्तरमै पुगेर कार्यक्रम नै सञ्चालन गर्न थालेपछि यस वर्षमा लागु औषध कारोबारीमा केही कमी आएको छ। त्यसैले पनि यो कार्यलाई निरन्तरता दिन आवश्यक छ।
भारतीय बजारसम्म सहजै पहुँच पुग्ने भएकाले पनि बर्दिया जिल्लामा लागु औषधको कारोबार बढ्दो देखिन्छ। प्रहरी र प्रशासनले गाउँघरमै पुगेर कार्यक्रमहरू सञ्चालन गर्दा पनि यसको रोकथाम हुन नसक्नु दुःखद विषय हो। तर पनि प्रशासन अझ बढी लाग्ने हो भने यसलाई नियन्त्रण गर्न अवश्य पनि सफल हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।
मारवाडी युवा दिवसको अवसरमा नेपाल राष्ट्रिय मारवाडी युवा संगठन केन्द्रीय समिति र यस अन्तर्गत रहेका मारवाडी युवा मञ्चहरूले मुलुकका 20 सहरमा रक्तदान गरेका छन्। रगत अभावमा कसैले पनि अनाहकमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथ मुलुकका मुख्य सहरहरूमा एकैपटक शुक्रबार रक्तदान कार्यक्रम आयोजना गरिएको मारवाडी युवा संगठन केन्द्रीय समितिले जनाएको छ। संगठनका केन्द्रीय अध्यक्ष मनोज कुमार अग्रवालले आफूहरूले विगतदेखि नै मारवाडी युवा दिवसको अवसरमा रक्तदान गर्दै आएको बताए। यसपटक अलि बृहत रूपमा रक्तदान गरेको र सबै ठाउँमा सफलतापूर्वक रक्तदान भएको उनले बताए।
यो भैरवा मञ्च लगायत अरू ठाउँमा सबै ठाउँमा मिलाएर हामी 1500 पोइन्टको लक्ष्य राखेका छौँ। यहाँ पनि हाम्रो भैरवा मञ्चमा पनि अहिलेसम्म 62 पोइन्ट सङ्कलन भइसकेको छ। अझै पनि आउने रक्तदाताहरूको आउने क्रम जारी नै छ। यहाँ पनि हामीले 100को लक्ष्य लिएर अगाडि बढेका छौँ। यस्तै पुरै नेपालभरि हाम्रो 1500 पोइन्टको लक्ष्य छ।
अध्यक्ष अग्रवालका अनुसार संगठनको सहकार्यमा मारवाडी युवा मञ्च भैरवाले आयोजना गरेको रक्तदानमा 70 युनिट रक्त सङ्कलन भएको छ। यस्तै इनरुवामा 61, धनगढीमा 58, काठमाडौँमा 51, विराटनगरमा 44, उर्लाबारीमा 40, कलैयामा 40, बेर्तामोडमा 39, धुलाबारीमा 35, दुअबीमा 35 र राजविराजमा गरिएको रक्तदानबाट पनि 35 युनिट उक्त रक्त सङ्कलन भएको छ। यस्तै नेपालगञ्जमा 35, लाहानमा 29, दमकमा 26, जनकपुरमा 24, हनुमाननगरमा 23, नारायणगढमा 22, हेटौँडामा 20, वीरगञ्जमा 11 र भद्रपुरमा 10 युनिट सङ्कलन भएको छ। यी सबै सहरमा गरी 708 युनिट रक्त सङ्कलन भएको सङ्गठनले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब गुड न्युज।
राष्ट्रिय आविष्कार केन्द्रले वीरगञ्जस्थित नारायणी अस्पतालमा थन्किएको स्वास्थ्य उपकरणहरूको मर्मत गरेको छ। लामो समयदेखि अस्पतालमा प्रयोगविहीन अवस्थामा रहेका 60वटा स्वास्थ्य उपकरणहरूको मर्मत गरिएको हो। अस्पतालमा मर्मत कार्य सम्पन्न भएपछि स्वास्थ्यकर्मीलाई बिरामीहरूको उपचारमा सहज भएको छ भने अस्पतालको करोडौं रुपैयाँको बचत भएको छ। संघीय सरकारको मातहतमा रहेको वीरगञ्जस्थित नारायणी अस्पतालमा बिग्रिएका उपकरणहरूको समयमै मर्मत नहुँदा बिरामीको उपचारमा कठिनाई हुने गरेको छ भने गरिब तथा विपन्न परिवारका बिरामीहरूलाई महँगो शुल्कमा उपचारका लागि निजी अस्पताल जानुपर्ने बाध्यता रहेको छ। यता उपकरण मर्मतका लागि अस्पताल प्रशासनले राष्ट्रिय आविष्कार केन्द्रसँग गत पुस 11 गते लिखित सम्झौता गरेको थियो। सम्झौतामा मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दास र केन्द्रका तर्फबाट बायोमेडिकल इन्जिनियर उमेश किराँतले सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार बिग्रेका करिब 4 करोड रुपैयाँ भन्दा बढी मूल्यका उपकरणहरूलाई सञ्चालनमा ल्याउने जिम्मा केन्द्रले लिएको छ। 60वटा मध्ये 32वटा पूर्ण रूपमा र 28वटा आंशिक रूपमा मर्मत गरिएको अस्पताल विकास समितिले जनाएको छ।
अस्पतालमा सारा सामानहरू, औजार उपकरणहरू बिग्रिरहन्छ र त्यो नियमित प्रक्रियामा, नियमित काममा हामीले राष्ट्रिय आविष्कार केन्द्रसँग एक हप्ता अगाडि, ठ्याक्कै एक हप्ता अगाडि हामीले सम्झौता गऱ्यौँ। सम्झौता गरेको दिनबाट नै उहाँहरूको टिम यहाँ मुख्य मुख्य के भन्छ विभागहरूमा गएर काम गरेर औजार उपकरणहरू बनाइदिएको छ।
मर्मतको क्रममा आवश्यक पाटपूर्जा र मर्मत गरे बापत एकमुष्ट रकम उनीहरूलाई प्रदान गर्ने सहमति भएको जनाइएको छ।
अब मर्मत गर्ने कार्य दुई किसिमको छ। यसमा उहाँहरूको टिम हामीसँग 7 दिन आएर काम गर्नुहुन्छ, त्यसको लागि हामी कन्सल्टेन्सी चार्ज दिन्छौँ र युनिट कस्ट हामी दिनु पर्दैन। कतिवटा मर्मत गर्यो सङ्ख्याको हिसाब हामी दिँदैनौँ र त्यो मर्मत गर्दाखेरि यदि कुनै एक्सेसरिज, कुनै सामान थप लाग्यो भने त्यो सामानको पैसा हामीले तिर्नुपर्छ र काम गरेको कन्सल्टेन्सी चार्ज एकमुष्ट नै उहाँहरूले लिनुहुन्छ र युनिट वाइज हामीले दिनु पर्दैन।
अस्पतालका अनुसार प्रत्येक महिना राष्ट्रिय आविष्कार केन्द्रको 3 देखि 5 जनाको टोली आएर मेसिनहरूको मर्मत गर्नेछ। गत भदौ महिनामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र राष्ट्रिय आविष्कार केन्द्रबीच सङ्घीय सरकार मातहतका 17 अस्पतालमा रहेका उपकरणको मर्मत सम्भार र व्यवस्थापन गर्ने लगायतका विषयमा सहकार्य गर्ने सम्झौता भएको थियो। सोही अनुसार केन्द्रले सङ्घ सरकारको मातहतमा रहेका विभिन्न अस्पतालहरूको स्वास्थ्य उपकरणहरूको समेत मर्मत गर्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
अब टप 50
देशमा केही भएन भन्ने भाषा स्थापित गर्न खोजिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टि जनाएका छन्। शुक्रबार काठमाडौँमा एक कार्यक्रममा भएको भन्दै आन्दोलन सुरु भएको हो। चालु आर्थिक वर्षको 5 महिनामा वीरगञ्जबाट धान चामलको आयात बढेको छ। 5 महिनामा 3 अर्ब 93 करोड 63 लाख 20 हजार रुपैयाँको धान आयात गरिएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङ अर्थात् गहिरो खोतल्ने काम सकिएको छ। गएको वैशाख 28 गतेदेखि सुरु गरिएको ड्रिलिङ अन्तर्गत 4002 मिटर गहिरो खन्ने काम सकिएको खानी तथा भूगर्भ विभागले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर आरिफ शेख वैवाहिक बन्धनमा बाँधिएका छन्। पर्सा वीरगञ्ज निवासी 27 वर्षीय आरिफले शोभना खातुनसँग विवाह गरेका हुन्। जय ट्रफी पुरुष एलिट कप 2081 का लागि नेपाल पुलिस क्लबको टोली घोषणा गरिएको छ। नेपाल पुलिस क्लबले आरिफ शेखको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। हेटौँडामा जारी बागमती प्रदेश लिग फुटबल प्रतियोगिताको फाइनलमा काठमाडौँको सिताङ फुटबल क्लब र दोलखाको टाइगर टिम भिड्ने भएका छन्। सेमी फाइनल खेलमा जित निकाल्दै काठमाडौँको सिताङ फुटबल क्लबले फाइनलमा स्थान बनाएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा जारी लिगको अन्तिम चरणको दोस्रो खेलमा नेपाल पुलिस क्लब र वालिङ नगरपालिका बीच प्रतिस्पर्धा हुने भएको छ। पहिलो चरणको लिगमा पुलिस क्लबले वालिङलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। एक जर्मन सर्जनलाई अपरेसनको क्रममा बिरामीबाट क्यान्सर सरेको दुर्लभ घटना सार्वजनिक भएको छ। शल्यक्रियाको क्रममा हात काटिँदा ट्युमरका कोषहरू शल्यचिकित्सकको घाउमा प्रवेश गरेपछि क्यान्सर सरेको चिकित्सकको निष्कर्ष छ। महाभियोग लागेर निलम्बनमा परेका दक्षिण कोरियाका राष्ट्रपति युन सुक योललाई नियन्त्रणमा लिने प्रयास तत्कालका लागि स्थगित गरिएको छ। युनको घर बाहिर रहेका सुरक्षा टोलीले अवरोध गरेपछि 6 घण्टासम्मको प्रयासपछि स्थगित भएको हो। टर्कीले सन् 2024मा आफ्नो समुद्र हुँदै युरोपेली देशहरूमा प्रवेश गर्ने प्रयास गर्ने 55,726 जना अवैध आप्रवासीलाई रोकेको बताएको छ। टर्की कोस्ट गार्डले आफ्नो वेबसाइटमा 2024मा सबै टर्की समुद्रीहरूमा 2011 अनियमित माइग्रेसन घटना भएको जनाएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले देशको राष्ट्रिय आर्थिक रूपान्तरण योजना सन् 2024-29 प्रारम्भ गरेका छन्। 6% कुल ग्राहस्थ वृद्धि हासिल गर्ने तथा वार्षिक निर्यातलाई 60 अर्ब रुपैयाँ पुर्याउने लक्ष्यसहित प्रधानमन्त्री शरीफले योजना प्रारम्भ गरेका हुन्। एप्पलले आफ्ना केही उपकरणहरूले अनुमति बिना मानिसहरूको कुरा सुनेको आरोपमा अदालतमा मुद्दा सुल्झाउन $95 मिलियन तिर्न सहमत भएको छ। भर्चुअल असिस्टेन्ट सिरी मार्फत आफ्ना ग्राहकहरूलाई लुटेको आरोप लगाइएको थियो। र स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोले रुसी ग्यास आपूर्तिलाई लिएर युक्रेनसँगको विवाद बढ्दै गएपछि 1,30,000 भन्दा बढी युक्रेनी शरणार्थीहरूको आर्थिक सहयोग कटौती गर्ने धम्की दिएका छन्। स्लोभाकिया मुख्य प्रवेश बिन्दु भएकोले अब ट्रान्जिट शुल्कमै युक्रेनले लाखौं युरो गुमाउनु पर्ने भएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
भरतपुर महानगरपालिकाले मेयर कप अन्तर्विद्यालय क्रिकेट प्रतियोगिता 2081 सुरु गरेको छ। भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा विद्यालय स्तरमा सुरु भएको भरतपुर मेयर कप अन्तर्विद्यालय क्रिकेट प्रतियोगिता 2081 को उद्घाटन समारोहमा नेपाल क्रिकेट संज्ञानका सचिव पारस खड्काले देशव्यापी रूपमा क्रिकेट क्रेज बढेको र यसको स्तरोन्नतिका लागि सकेसम्म प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
नेपाली क्रिकेटलाई रहिरहोस्, नेपाली क्रिकेटलाई यहाँहरूको माया छ, यो मायालाई हामी एउटा इक्जाम्पलको रूपमा कन्भर्ट गरेर भोलि गएर भविष्यमा यो खेलमा लागेर सम्पूर्ण स्टेक होल्डर्स, एउटा खेलाडीहरू मात्र नभइकन यसलाई टुरिज्मको पर्सपेक्टिभबाट, यसलाई उद्योगको पर्सपेक्टिभबाट यसलाई डेभलप गर्दाखेरि क्रिकेट क्षेत्रमा लागेर चाहिँ आफ्नो भविष्य सुरक्षित गर्न सकिन्छ भन्ने आधारहरू हामी तयार गर्दैछौँ।
भरतपुर महानगरपालिकाले क्रिकेट प्रतियोगिता आयोजना गर्दै क्रिकेटलाई भरतपुरसँग जोड्ने प्रयास गरिरहेको बताएको छ। महानगर प्रमुख रेणु दाहालले क्रिकेट प्रतियोगिताले भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको विषयलाई समेत उजागर गर्ने र क्रिकेटमा भविष्य देखाउने आशा व्यक्त गरिन्।
यो लिग हामी आयोजना गर्न गइराखेका छौँ। विगतको समीक्षा अझ त्यसलाई पनि थप परिमार्जन गरेर अझ त्यसलाई परिष्कृत गर्ने ढङ्गबाट यो तयारीका साथ यो आयोजना हुन गइराखेको छ। गत वर्ष जम्मा 20वटा विद्यालयहरू महानगरपालिकाभित्रका संस्थागत र सामुदायिक विद्यालय मध्येबाट 20वटा विद्यालयका विद्यार्थी खेलाडीहरू सहभागी हुनुहुन्थ्यो भने यो वर्ष त्यसको झन्डै दोब्बरभन्दा पनि अझ धेरै।
प्रतियोगितामा झण्डै 900 विद्यार्थी सहभागी हुने बताइएको छ। अलपत्र रहेको रङ्गशाला निर्माणमा महानगरले लिएको पहलबारे समेत भूमिका निर्वाह गरिएको बताइएको छ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। ओली प्रवृत्तिले हैरान एमाले नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने कसरतमा भण्डारीलाई रोक्न ओलीको दौडधुप, सामाजिक नेतृत्व लिन कङ्ग्रेसको सुझाव।
आउन चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने पनि चर्चा छ। उहाँको स्वतन्त्रताको म सम्मान गर्छु।
सत्ता सहकारीसँगै राजनीतिक घोचपेचको ग्राफ बढ्दो क्रममा कङ्ग्रेस एमाले प्रचण्डलाई एक स्वरमा भने अराजकता फैलाउने अभिव्यक्ति नदिनु प्रचण्डको प्रतिवाद।
इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त।
शक्ति सङ्घर्षमा हेलिएको माओवादी केन्द्रमा वर्चस्व कायम गर्न प्रचण्डको अर्थपूर्ण सक्रियता, जनार्दन वर्षमानलाई साइजमा राख्न पासालाई अघि सार्ने प्रयास, सरकार विरुद्ध भने एकमत।
त्यो अध्यादेश पनि के का लागि त भन्दाखेरि पार्टीहरूलाई विभाजन गर्नका लागि।
सामाजिक सञ्जालमा भाइरल हुने होडमा सामाजिक अराजकता फैलदो, अतिरञ्जित जीवनशैलीले मानसिक स्वास्थ्यमा समस्या, कानुनी अस्पष्टता र जनशक्ति अभावले अनुसन्धानमै सकस।
माइन्डलाई एउटा स्ट्रेस फिलिङ हुन्छ, त्यो स्ट्रेस फिल भएपछि राति सुत्दाखेरि निद्रा लाग्दैन।
र चीनमा कोरोना जस्तै MVP भाइरस फैलिएको भन्दै विश्वभर तरङ्ग, चीनमा प्रकोपको रूप लिएको भनिए पनि स्वतन्त्र पुष्टि हुन बाँकी, नेपालमा सतर्कता आवश्यकता अपनाउन अपिल।
कुन चाहिँ भाइरस साँच्चै नै यसको लागि जिम्मेवार छ भन्ने कुरा चाहिँ अझ पनि अनुसन्धानकै पाटो रहन्छ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीको लागि हामीले सोधेको प्रश्न, उपराष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेका नन्दबहादुर पुन फेरि नेकपा माओवादी केन्द्रको कार्यकर्ता बनेका छन्। यसलाई पूर्व उपराष्ट्रपति पुनले देखाएको राजनैतिक लालच भन्न मिल्छ भन्नेले तालीमा, मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।